ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज बाबाको 24/3/2020 को साकार मुरली, मुरलीको मुख्य सारमा मीठे बच्चे रूहानी सर्विस कर अपना और दूसरों का कल्याण करो। रूहानी सर्विस कर अपना और दूसरों का कल्याण करो। बाप से सच्ची दिल रखो, बाप से सच्ची दिल रखो तो बाप की दिल पर चढ़ जाएंगे। के भन्नुभयो बाबाले? बाबाले के भन्नुभयो? बाबासँग सच्चा दिल राख्ने, रुहानी सेवा गर्ने र अनेक आत्माहरूको कल्याण गर्ने। अनेक आत्माको कल्याण कसरी हुन्छ? अनेक आत्मालाई बाबाको परिचय दिने, अनेक आत्माको सम्बन्ध बाबासँग जुटोस्। यसरी अनेक आत्माको सेवा जुन बच्चाले गर्छ त्यही बच्चा बाबाको दिलमा चढ्न सक्छ। प्रश्न सोध्नुहुन्छ बाबा, देही अभिमानी बनने की मेहनत कौन कर सकते हैं? देही अभिमानी बनने की मेहनत कौन कर सकते हैं? देही अभिमानी की निशानियाँ सुनाओ। देही अभिमानी भनेको, देही भनेको आत्मा, देह भनेको शरीर। यसो हेर्दाखेरि एउटै मात्राको अन्तर छ। देह भनेको शरीर, देही भनेको आत्मा। जो बच्चा आत्मा अभिमानी स्थितिमा स्थित हुन्छ उसको निशानी के हुन्छ र आत्मा अभिमानी बन्नको लागि के मेहनत गर्ने, कसले त्यो मेहनत गर्न सक्छ? उत्तरमा, जिनका पढाई से और बाप से अटूट प्यार है, जसको बाबासँग पढाइसँग अटूट प्यार छ, वह देही अभिमानी बनने की मेहनत कर सकते हैं। वह शीतल होंगे, किसी से भी अधिक बात नहीं करेंगे। के हुन्छ अरे? देही अभिमानीको निशानी शीतल हुन्छ र कसैसँग पनि अनावश्यक धेरै कुराकानी गर्दैन। किसी से भी अधिक बात नहीं करेंगे। उनका बाप से लव होगा, चलन बड़ी रोयल होगी। बाबासँग प्यार हुन्छ र चलन, जसको भगवानसँग बाबासँग प्यार हुन्छ उसको चलन पनि रोयल हुन्छ। उन्हें नशा रहता कि हमें भगवान पढाते हैं। हामीलाई कसले पढाउँदै हुनुहुन्छ? स्वयं भगवानले पढाउँदै हुनुहुन्छ। फिर हम उनके बच्चे हैं तो वह सुखदायी होंगे। म भगवानको बच्चा हो, भगवानले मलाई पढाउँदै हुनुहुन्छ भन्ने कुराको पनि देही अभिमानी स्थिति भएको बच्चालाई नशा हुन्छ। हर कदम श्रीमत पर उठाएंगे। फेरि एकपटक सुन्नुहोस् देही अभिमानीको निशानी, जिनका पढ़ाई से और बाप से अटूट प्यार है, वह देही अभिमानी बनने की मेहनत कर सकते हैं। वह शीतल होंगे, किसी से भी अधिक बात नहीं करेंगे। उनका बाप से लव होगा, चलन बड़ी रोयल होगी। उन्हें नशा रहता कि हमें भगवान पढ़ाते हैं, हम उनके बच्चे हैं। वह सुखदायी होंगे, हर कदम श्रीमत पर उठाएंगे। ओम शांति। बच्चों को सर्विस समाचार भी सुनना चाहिए। फिर मुख्य मुख्य जो महारथी सर्विसेबल हैं उनको राय निकालनी चाहिए। बाबा जानते हैं सर्विसेबल बच्चों का ही विचार सागर मंथन चलेगा। जसलाई सेवा गर्न छ, अरू आत्मालाई ज्ञान दिन छ, कसरी दिने, कुन तरिकाले दिने। बिचरा कति अन्जान आत्माहरू छन् जसले भगवान्लाई चिनेका छैन। भगवान आइ पनि सक्नुभयो, जाने बेला पनि भइसक्यो, 84 वर्ष पुरा भइसक्यो भगवान आउनुभएको, अझै पनि कति आत्मा अनभिज्ञ छन्। कसरी उनीहरूलाई यो सन्देश दिने? त जस सेवा गर्ने बच्चालाई बाबाले भन्नुहुन्छ यसरी चिन्तन पनि चल्छ होला। जसले चिन्तन चल्छ अनि त्यही अनुसारको फेरि सेवा गर्नको लागि आफूमा ज्ञान पनि बढ्छ। त बाबालाई थाहा छ कि जो सेवाधारी बच्चा छ उसको मनमा यसरी विचार चल्छ, मेले वा प्रदर्शनी की ओपनिङ किससे करानी, क्या क्या पोइन्ट सुनानी चाहिए। ठाउँ ठाउँमा अरू आत्मालाई सन्देश दिनको लागि मेला राखिन्छ, बाबाको चित्रहरू राखेर प्रदर्शनी राखिन्छ, के पोइन्टमा कसरी सम्झाउने यो चिन्तन चल्छ। शंकराचार्य आदि अगर तुम्हारी इस बात को समझ गए तो कहेंगे यहाँ की नॉलेज तो बहुत ऊंची है, इन्हों को पढ़ाने वाला कोई तीखा दिखता है, भगवान पढ़ाते हैं वह तो मानेंगे नहीं। यत्तिकै त कसैले पनि यहाँ भगवानले पढाउनुहुन्छ भनेर स्वीकार गर्दैनन्, मान्दैनन्। साँच्चै नै सबैले जानुन् मानुन्, त्यहाँ कति भिड लाग्छ होला, हैन? त्यस कारणले गर्दा त्यसरी नै बुझाउनु आवश्यकता छ। त बाबाले भन्छ साँच्चै नै यो ज्ञानलाई मान्छेले बुझ्यो भने यिनीहरूलाई भगवानले पढाउँछ भन्ने कुरा बल्ल मान्छन्। तो प्रदर्शनी आदि का उद्घाटन करने जो आते हैं उनको क्या क्या समझाते हैं वह विचार सबको बताना चाहिए। तो या तो टेप में शॉर्ट में भरना चाहिए, जैसे गंगे ने शंकराचार्य को समझाया, ऐसे ऐसे सर्विसेबल बच्चे तो बाबा की दिल पर चढ़ते हैं। पहिला पहिला सागर बाबाको पालामा जो दिदीहरूले सेवा गर्नुभयो, दादीहरूले सेवा गर्नुभयो, सेवा गर्ने क्रममा जसले राम्रो राम्रो सेवा गर्यो, यसरी मुरलीमा बाबाले नाम पनि लिनुहुन्छ, जसरी गङ्गे दादीको नाम बाबाले लिनुभयो। यो तो स्थूल सर्भिस भी है, परन्तु बाबा का अटेंशन रूहानी सर्भिस पर जाएगा, जो बहुतों का कल्याण करते हैं। भल कल्याण तो हर हाथ बात में है, ब्रह्मा भोजन बनाने में भी कल्याण है, अगर योग युक्त होकर बनाए तो। प्रोग्राम गर्ने भन्ने बित्तिकै भाषण मात्र गर्ने हुँदैन, ज्ञान मात्र दिने हुँदैन। प्रोग्रामको म्यानेज गर्नको लागि पहिल्यैबाट कति प्रकारको तयारी गर्नुपर्ने हुन्छ। तयारी भइसकेपछि त्यति बेला पनि धेरै प्रकारको सेवा हुन्छ। अब ब्रह्म भोजन बनाउनु, प्रसाद बनाउनु, अनेक आत्मालाई बाँड्नु, त्यो बाबाको यादमा, भगवानको यादमा बनेको भोजन कति राम्रो हुन्छ प्रसादको रूपमा। त बाबाले भन्नुहुन्छ अरू अन्य स्थूल सेवा पनि हुन्छ, र जो बच्चाले अझै धेरै रुहानी सेवा गर्छ, त आज बाबा भन्दै हुनुहुन्छ रुहानी सेवातिर मैले आफ्नो अटेन्सन खिचाउँदैछु, ध्यान खिचाउँदैछु। हुन त ब्रह्म भोजन बनाउनु यो पनि एक प्रकारको महत्त्वपूर्ण सेवा हो। तो ऐसा योगयुक्त भोजन बनाने वाला हो तो भण्डारे में भी बड़ी शान्ति हो, हैन? खाना बनाउँदैछौँ, भोजन बनाउँदैछौँ, यो सोचले बनाउने कि मैले भगवानको प्रसाद बनाउँदैछु, अनेक आत्मालाई तृप्त गराउनको लागि, भोको व्यक्तिलाई खुवाउनको लागि। यसरी शान्त चित्त भएर हामीले भोजन बनाउँछौँ, चाहे तरकारी काट्छौँ, चाहे सफाइ गर्छौँ, कुनै पनि कार्य गर्छौँ, त्यहाँको वातावरण पनि शान्त होस्, हैन? बाबा ध्यान खिचाउँदै हुनुहुन्छ। याद की यात्रा पर रहे, कोही भी आए तो झट उनको सम्झाए, हैन? हरेकलाई बाबाकै याद दिलाउने हो, यही कुरा सम्झाउने हो। बाबा समझ सकते हैं सर्विसेबल बच्चे कौन हैं, जो दूसरों को भी समझा सकते हैं, उन्हों को ही अक्सर करके सर्विस पर बुलाते भी हैं। तो सर्विस करने वाले ही बाबा की दिल पर चढ़े रहते हैं। बाबा का अटेंशन सारा सर्विसेबल बच्चों तरफ ही जाता है। कई तो सम्मुख मुरली सुनते हुए भी कुछ समझ नहीं सकते। बाबाले अघि पछि पनि मुरलीमा भन्नुहुन्छ नि, नम्बरवार बच्चाहरू, जसरी स्कुलमा पढाइ पढ्ने विद्यार्थीहरू कोही फर्स्ट हुनेवाला हुन्छन्, कोही काम चलाउ पास हुनेवाला हुन्छन्, कोही फेल पनि हुन्छन्। त्यस्तै यहाँ पनि दिनौँ हामीले भगवान्सँग पढाइ पढ्दैछौँ, यसमा राम्रोसँग ध्यान दिएर पढ्छौँ। कतिपय बाबा भन्दै हुनुहुन्छ अगाडि सुन्दा सुन्दै पनि जति राम्रोसँग जुन तरिकाले सुन्नुपर्ने हो, बुझ्नुपर्ने हो, त्यति ध्यान जाँदैन। सम्मुख मुरली सुनते हुए भी समझ कुछ नहीं सकते, धारणा ही नहीं होती, क्योंकि आधा कल्प के देह अभिमान की बिमारी बढी कडी है। पहिलाको पुरानो संस्कार, म देह हो, यो देहको आधारमा सोच्ने जो सोच हुन्छ, यो सानो ठुलो कालो गरिब यो त्यो, हैन, धनी गरिब, हर प्रकारको जो सोच आउँछ, त पहिलाको पुरानो सोच्नेको जो अभिमानको जो बिमारी छ कडा छ। त पुरानो संस्कारले बढी काम गर्दाखेरि नयाँ संस्कार भर्नमा, नयाँ कुरा आफ्नो जीवनमा धारण गर्नमा कठिन हुन्छ। त बाबा भन्दै हुनुहुन्छ उसको मिटाने के लिए बहुत थोड़े हैं जो अच्छी रीति पुरुषार्थ करते हैं। बहुतों से देही अभिमानी बनने की मेहनत पहुंचती नहीं है। बाबा समझाते हैं बच्चे देही अभिमानी बनना बड़ी मेहनत है।
भल कोई चार्ट भी भेज देते हैं परंतु पूरा नहीं, फिर भी कुछ अटेंशन रहता। देही अभिमानी बनने का अटेंसन बहुतों का कम रहता है। देही अभिमानी बड़े शीतल होंगे, वह इतना जास्ती बातचीत नहीं करेंगे, उनका बाबा से लव होगा। ऐसा होगा जो बात मत पूछो, आत्मा को इतनी खुशी होनी चाहिए जिसको भगवानसँग प्यार छ, ज्ञानको चिन्तन गरिरहेको छ, धेरै अनावश्यक फाल्तु व्यर्थ कुराहरू बोल्ने गर्दैन, उसको जीवनमा कति खुसी होला हैन। बाबाले भन्नुहुन्छ इन लक्ष्मी नारायण को तो ज्ञान है नहीं, ज्ञान तुम बच्चों को है। देवी देवताको कति महिमा हुन्छ, पूजा हुन्छ, त देवी देवताले त्यो पद प्राप्त गर्नुको पछाडि ज्ञान कति बेला हुने रहेछ? यति बेला भगवानले आएर पढाउँदै हुनुहुन्छ, बच्चे तिमी नै त पहिला देवता थियौ, अब तिमीलाई नै देवता बन्नु छ, लक्ष्मी नारायण बन्नु छ। यो उच्च लक्ष्य बाबाले दिनुभएको छ। लक्ष्मी नारायण भइसकेपछि त्यति बेला यो ज्ञान सुन्नुको आवश्यकता पर्दैन, पढ्नुको आवश्यकता पर्दैन। त्यति बेला बाबाले आएर यो ज्ञान दिनुहुन्न, मुरली सुनाउनुहुन्न। त्यसकारण बाबा भन्दै हुनुहुन्छ लक्ष्मी नारायणमा यो ज्ञान हुँदैन, ज्ञान अहिले यति बेला तिमी बच्चाहरूलाई हुन्छ। ज्ञान तुम बच्चों को है जिनको भगवान पढ़ाते हैं, भगवान हमको पढ़ाते हैं। यह नशा भी तुम्हारे में भी कोई एक दो को रहता है, देही अभिमानी कहा जाता है, परंतु वह नशा नहीं रहता। याद में रहने वाले की चलन बड़ी अच्छी रॉयल होगी। हम भगवान के बच्चे हैं, इसलिए गायन भी है। अतीन्द्रिय सुख गोप गोपियों से पूछो, जो देही अभिमानी हो बाबा को याद करते हैं, याद नहीं करते हैं, इसलिए शिव बाबा के दिल पर नहीं चढ़ते हैं। शिव बाबा के दिल पर नहीं तो दादा के दिल पर भी नहीं चढ़ सकते। शिव बाबाले दिएको ज्ञान ब्रह्माको माध्यमले बाबाले दिइरहनु भएको छ। साकारमा बाबाले जसलाई निमित्त बनाउनु भयो, जसले राम्रो कर्म गर्यो, शिव बाबाको दिलमा चढ्यो, उही राम्रो मान्छेलाई देख्दा दुनियाँमा पनि त कसैले राम्रो कर्म गर्छ भने हरेकलाई देख्दाखेरि राम्रो लाग्छ नि। त्यति शिव बाबालाई राम्रो लाग्ने कर्म गर्ने बित्तिकै ब्रह्मा बाबालाई पनि राम्रो लाग्छ, सबैलाई राम्रो लाग्छ। उनके दिल पर होंगे तो जरूर इनके दिल पर भी होंगे। बाबा हरेक को जानते हैं, बच्चे खुद भी समझते हैं कि हम क्या सर्विस करते हैं। सर्विस का शौक बच्चों में बहुत होना चाहिए। कोई को सेंटर जमाने का भी शौक रहता है, कोई को चित्र बनाने का शौक रहता है। हरेक बच्चाको विशेषता फरक हुन्छ, रुचि फरक हुन्छ। जुन रुचि विशेषता आफूमा छ, जे को छ, त्यसलाई राम्रो कार्यमा बाबाको सेवामा नै प्रयोग गर्ने हो। कसैको केमा सोख छ, कसैको केमा सोख छ। बाबा भी जानते हैं मुझे ज्ञानी तो आत्मा बच्चे प्यारे लगते हैं, जो बाबा की याद में रहते और सर्भिस करने के लिए भी फतकते रहते हैं। कसरी कहाँबाट सेवा गरौँ, मैले सेवा पाएन भने के पाइनँ, के पाइनँ, के गरिनँ जस्तो लाग्छ। सेवाको प्रति बढी सोख हुन्छ कतिपय बच्चाहरूलाई। कोही तो बिल्कुल ही सर्भिस नहीं करते, बाबा का कहना भी नहीं मानते। आफै म के गरौँ के गरौँ, सेवाको प्रति उमङ्ग हुने एउटा कुरा छ। अर्को सेवा गर्नुपर्छ भनेर बाबाले भनेको भने हुनुहुन्छ, त्यसमा पनि त्यति धेरै वास्ता नलाग्ने कोही बच्चाहरूको स्थिति छ। कसैलाई भनेको पनि नमाने, सेवा गर्ने मन नलाग्ने होइन। बाबा भन्नुहुन्छ नि अघि पछि पनि, जसले आफै गर्छ स्वस्फूर्त भएर उसलाई के भनिन्छ अरे? आफै गर्नेलाई के भनिन्छ? देवता। भनेपछि गर्ने कुन लाइनमा गयो? मनुष्य। भनेर पनि नगर्ने असुर, होइन, राक्षस। त बाबाले भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? कोही तो बिल्कुल सर्भिस नहीं करते, बाबा का कहना भी नहीं मानते। बाबा तो जानते हैं ना कहाँ किसको सर्भिस करनी चाहिए, परंतु देह अभिमान के कारण अपनी मत पर चलते हैं तो वह दिल पर नहीं चढ़ते। आज पटक पटक धेरै पटक बाबा भन्दै हुनुहुन्छ, भगवानको दिलमा चढ्ने योग्य बन्नु कोही सानो मेहनतले हुँदैन, होइन? धेरै कुराहरू आफूलामा ख्याल गर्दै पुरानो संस्कारलाई एउटा एउटालाई केलाउँदै केलाउँदै मेटाउँदै मेटाउँदै राम्रो संस्कार थप्दै थप्दै जान्छौँ, बाबाको भनेको मान्दै मान्दै जान्छौँ। जो श्रीमत बाबाले जो दिनुहुन्छ डाइरेक्सन दिनहुँ हामीलाई पढाउनुहुन्छ, त्यो कुरालाई अपनाउँदै अपनाउँदै जान्छौँ त बाबालाई पनि प्यारो लाग्छ। नै त देह अभिमान भित्र छ आफ्नो पुरानो संस्कार, त्यसले फेरि कतिपय कुराहरू नगरे पनि हुन्छ, किन गर्नुपर्छ र, यस्तो पनि कहाँ हुन्छ र, बाबाले त भन्नुभयो गर्न कहाँ ऐसा नेगेटिभ संकल्प आएर पनि गरिँदैन, यो गर्न दिँदैन केले? यही पुरानो संस्कार जसलाई बाबाले एउटै शब्दमा के भन्नुभयो? देह अभिमान। त्यसकारण राम्रो कुरा अपनाउनको लागि स्थिति देही अभिमानी स्थिति हुनुपर्छ भनेर बाबा भन्दै हुनुहुन्छ। अज्ञान काल में भी कोई बच्चा बदचलन वाला होता है तो बाबा के दिल पर नहीं रहता, उनको कपूत समझते हैं, संग दोष में खराब हो पड़ते हैं। यहाँ भी जो सर्विस करते हैं वही बाबा को प्यारे लगते हैं। कस्तो बच्चा बाबालाई प्यारो लाग्छ रे? सर्भिसेबल बच्चा, न सेवाधारी बच्चा, सेवा गर्ने वाला बच्चा। जो सर्भिस नहीं करते तो उनको बाबा प्यार थोड़े ही करेंगे। समझते हैं तकदीर अनुसार भी पड़ेंगे, फिर भी प्यार किस पर रहेगा? वह तो कायदा है ना। अच्छे बच्चों को बहुत प्यार से बुलाएंगे, कहेंगे तुम बहुत सुखदायी हो, तुम पिता स्नेही हो। जो बाबा को याद ही नहीं करते उनको पिता स्नेही थोड़े ही कहेंगे। दादा स्नेही नहीं बनना है, स्नेही बनना है बाप से। बाबाले कति गहिरो पोइन्ट आज भन्दै हुनुहुन्छ। अब साकारमा त ज्ञान दिनेवाला देख्नमा ब्रह्म बाबा हुनुहुन्छ, हामीलाई ज्ञान दिनेवाला शिव बाबा हो, निराकार बाबा। निराकार बाबाको एउटा एउटा शब्द शिक्षा हो, यसलाई जीवनमा अपनाउने हो। अनि अब हामीले जे जस्तो सेवा गरे पनि कर्म गरे पनि बाबाले देखिराख्नु भएको छ। भक्तिमा पनि जे गरे पनि भगवान्ले देखिरहेको छ। भगवान्ले कान नभए पनि सुन्छ अरे, आँखा नभए पनि देख्छ अरे, मुख नभए पनि बोल्छ अरे भनेर गायन पनि छ। भगवान्ले देखिरहनु भएको हुन्छ। यो पनि एउटा किन बनायो यो स्लोगन, किन यो गायन भयो त हामीले जस्तो कर्म गर्छौँ भगवान्ले मलाई देख्नुभएको छ भनेपछि सतर्कता अपनाइन्छ, हामीबाट राम्रो कर्म हुन्छ। तर यहाँ हामीले कहीँ कहिले कसो ए ब्रह्म बाबाले देख्नुभएको छैन के अरे, दादीले देख्नुभएको छैन के अरे, या दिदीहरूले देख्नुभएको छैन के अरे, साकारमा कसले देखेको छैन के अरे भनेर हल्का लापरवाह भएर गर्छौँ, या साकारलाई देखाउनुको निम्ति जाति हुनुको लागि गर्छौँ, त त्यो फेरि भगवान्को दिलमा हुँदैन। हामीले कोही देखावटी होइन, राम्रो कर्म गर्छौँ र भगवान्को दिलमा चढ्ने लायक कर्म गर्छौँ भने साकारको सबैको प्यारो हामी स्वतै हुन्छौँ। त्यस कारण पहिला प्यारो बन्ने हो भगवान्को। पहिला व्यक्तिको प्यारो बन्न खोज्यो भने व्यक्तिको लगावमा हामी जान्छौँ। त्यसकारण भगवान्को प्यारो बन्ने हो। त्यसकारण बाबाले सिकाउनु भयो, दाता स्नेही नहीं बनना, स्नेही बनना है बाबा से। जो बाबा के स्नेही होगा उनका बोल चाल बडा मिठा सुन्दर रहेगा। मैले राम्रो बोली बोलेँ भने, राम्रो कर्म गरेँ भने भगवान्लाई प्यारो लाग्छ। राम्रो गर्नुपर्छ, राम्रो बोल्नुपर्छ, कसैलाई दुःख दिने बोली बोल्नु हुँदैन। यसरी ध्यान दियो भने त त्यो राम्रो गरेको त सबैलाई मनपर्छ, त्यसै पनि सबैको स्नेही बन्न सकिन्छ। विवेक ऐसा कहता, भल टाइम है परन्तु शरीर पर कोई भरोसा थोड़ी है। म भोलिदेखि राम्रो बोल्ने गर्छु कि पर्सिबाट सुधार गर्छु कि भनेर भन्छौँ भने हैन, कति बेला हाम्रो शरीर छुट्छ भरोसा छ त हैन। त्यस कारण बाबा भन्ने हुनुहुन्छ, बैठे बैठे एक्सिडेन्ट भी हो जाते हैं, कोई हार्ट फेल हो जाते हैं, किसी को रोग लग जाता है, मौत तो अचानक हो जाता है ना, इसलिए श्वास पर तो कोई भरोसा नहीं हैन। म तिमीलाई भोलि लिन आउँछु, पर्सि लिन आउँछु भनेर कसैलाई मौतले कालले कहिले भनेको छ त? अहिलेसम्म कहीँ हामी सुनेका छौँ? कहीँ कसैलाई पनि भनेको छैन। अचानक ऊ फलानु त राति बेलुका सुतेको थियो, बिहान उठ्दा शरीर छोड्यो अरे, कहीँ गएको थियो आज बाहिर, एक्सिडेन्ट भयो अरे, त्यहीँ नै हैन अन the spot त्यहीँ नै उसको शरीर छुट्यो अरे, यसरी हार्ट फेल भयो, केही भएको थिएन, यसो खोकी लागेको थियो, टाउको दुखेको थियो, हस्पिटल लान लाग्यो, बाटोमा गाडी नै शरीर छुट्यो। अब यस्तो यस्तो समाचार सुनिन्छ हैन, अचानक मृत्यु हुन्छ। त्यसकारण बाबा हामीलाई ध्यान खिचाउने हुनुहुन्छ, पहिल्यैदेखि हाम्रो स्वभाव संस्कार राम्रो, सबै कुराहरू राम्रो बनाउँदै जाने। श्वास पर त कोही भरोसा नहीं, नेचुरल क्यालेमिटिज की भी अभी प्रैक्टिस हो रही है। अचानक बाढी आउने, तुफान आउने, पानी पर्ने, खडेरी हुने, यो पनि कोही सिजन अनुसार पनि जस्तो जस्तो पहिला पहिला त जाडोमा कति जाडो हुन्थ्यो, अहिले भएन, यति बेला त गर्मी भइसक्थ्यो, अहिले भएन, यो त अब चैतको बेलामा त हावाहुरी आउँथ्यो, यस्तो धेरै घनघोर वर्षा त पर्थेन। यसरी मान्छेले अहिले पहिलाको प्रकृति र अहिलेको प्रकृतिलाई कति तुलना गरेर सुनाइरहेको पनि सुनिन्छ। हामीले पनि देखिरहेका छौँ। यो प्रकृति पनि को आपद पनि अब बिस्तारै बिस्तारै यति तमो प्रधान भएको कारणले गर्दा अचानक प्राकृतिक आपदहरू आउन सक्छ। बिगर टाइम बरसात पड़ने से भी नुकसान कर देती है। यह दुनिया ही दुख देने वाली है। बाबा भी ऐसे समय पर आते हैं जबकि महान दुख है। अति दुःखको समयमा, अब दुःखदायी समयमा पनि कसरी आफूलाई सुखी राख्ने, खुसी राख्ने त्यो उपाय बताउनुको लागि बाबा आउनुभयो। त्यसैको शिक्षा बाबाले दिइरहनु भएको छ। रक्त की नदियाँ भी बहनी है, कोसिस करना चाहिए हम अपना पुरुषार्थ कर 21 जन्मों का कल्याण तो कर ले हुए, बहुतों में अपना कल्याण करने का फुर्ना भी नहीं दिखाई पड़ता। बाबा के भन्दै हुनुहुन्छ? भगवान पढाउँदै हुनुहुन्छ हैन, अनि मैले राम्रो कर्म गर्नुपर्छ भन्ने एउटा आफूलाई भित्रबाट त्यो खुसी, त्यो उमङ्गै आउँदैन कतिपय बच्चाहरूलाई। बाबा भन्दै हुनुहुन्छ, बाबा यहाँ बैठ मुरली चलाते हैं तो भी बुद्धि सर्भिसेबल बच्चों तरफ रहती है। अगाडि सामान्य मुरली सुन्ने थोरै बच्चा मात्रै छ भने हैन, बाबाले मधुबनमा मुरली चलाउनुहुन्छ, कोही सेन्टरमा मुरली चल्छ। अब अगाडि बसेकोलाई मात्र भन्दा पनि यो पोइन्टहरू बाबाले यसरी भनिरहँदा सम्झाइरहँदाखेरि सेवाधारी बच्चाहरू पनि दिलमा झलझली बाबालाई याद आउँछ। अब शंकराचार्य को प्रदर्शनी में बुलाया है, नहीं तो यह लोग ऐसे कहाँ जाते नहीं, बड़े घमंड से रहते हैं, तो उनको मान भी देना पड़े, ऊपर सिंहासन पर बिठाना पड़े, ऐसे नहीं कि साथ में बैठ सकते हैं, नहीं, रिगार्ड उनको बहुत चाहिए। निर्माण हो तो चांदी आदि का सिंहासन भी छोड़ दे। बाबा देखो कैसे साधारण रहते, त्यसको तनमा भगवान आउनुभएछ, पढाइरहनुभएछ। ब्रह्मा बाबा कति साधारण, तर बाबाले उदाहरण दिनुभयो आजको यसरी शङ्कराचार्य लगायत अन्य कति ऋषि मुनिहरू साधु सन्तहरूलाई आफ्नो के हुन्छ छुट्टै प्रकारको शान हुन्छ, मान सम्मानको आवश्यकता पर्छ। बाबा देखो कैसे साधारण रहते, कोई भी जानते ही नहीं, तुम बच्चों में भी कोई बिरले जानते हैं। साधारण देखेर यसको तनमा भगवान छ भन्ने पनि त्यति धेरै ध्यान नआउने, ख्याल नआउने, कोही बच्चाले चिन्न नसक्ने, बुझ्न नसक्ने हुन्छ। बाबा कितना निरहंकारी है, यह तो बाप और बच्चे का संबंध है ना। जैसे लौकिक बाप बच्चों के साथ रहते, खाते खिलाते हैं, यह है बेहद का बाबा। सन्यासियों आदि को बाबा का प्यार नहीं मिलता है। तुम बच्चे जानते हो कल्प कल्प हमको बेहद के बाबा का प्यार मिलता है। बाबा गुलगुल बनाने की बहुत मेहनत करते हैं, परंतु ड्रामा अनुसार सब तो गुलगुल बनते नहीं है। बाबाले राम्रो कति राम्रो मान्छे भन्ने बनाउन आउनुभएको छ। गुलगुल अर्थात् फुल, देवतुल्य बनाउन आउनुभएको छ। र हामीले बाबाको पढाइ सुनेर नराम्रो संस्कारलाई मेटाएर दैवी गुण भर्यौँ भने बाबाले बताए जस्तै हामी के बन्न सक्छौँ? गुलगुल बन्न सक्छौँ, फुल बन्न सक्छौँ। ड्रामा अनुसार सतयुगमा पनि पद के छ? फरक फरक छ। सबै बच्चाले एउटै रूपबाट यो ज्ञानलाई उठाउन सकेको छैन भन्दै हुनुहुन्छ बाबा। आज बहुत अच्छे अच्छे कल भिखारी हो जाते हैं। बाबा कहेंगे तकदीर में नहीं है तो और क्या करेंगे, भगवान नै आएर पढाइरहँदा पनि हैन, उसको भाग्यमै भएन भने उसले राम्रोसँग गर्न पनि नसक्ने। त बाबा भन्दै हुनुहुन्छ तकदीर में नहीं है तो और क्या करेंगे। उनका ऊंचे ते ऊंचे बाप हैं और तो कोई है नहीं। फिर देवताओं के चित्रों में देखेंगे तो यह लक्ष्मी नारायण ही ऊंचे ते ऊंचे हैं, परंतु मनुष्य यह भी नहीं जानते कि इन्हों को ऐसा किसने बनाया। लक्ष्मी नारायणको जहाँ आफ्नो रोज मन्दिरमा पूजा हुन्छ, पूजा गर्नेवाला पुजारीलाई पनि हो यो लक्ष्मी नारायणलाई कसले बनायो होला, कसरी यति महान बन्यो होला भन्ने त्यो ख्याल पनि आउँदैन। हामीले पनि रोज मन्दिरमा गयौँ, पूजा गऱ्यौँ, कई वर्ष ख्याल आएन, कसैलाई पनि थाहै छैन। अहिले बाबाले स्पष्ट बताइदिनु भयो हैन, कसरी लक्ष्मी नारायण बनिने रहेछ, देवता बनिने रहेछ। बाबा तुम बच्चों को रचयिता और रचना की नॉलेज अच्छी रीति बैठ समझाते हैं। तुमको तो अपना शांतिधाम सुखधाम ही याद आता है। सर्विस करने वालों के नाम स्मृति में आते हैं। जरूर जो बाबा के आज्ञाकारी बच्चे होंगे उनके तरफ ही दिल जाएगी। बेहद का बाप एक ही बार आते हैं। बाबा कहिले आउनुहुन्छ? कति पटक आउनुहुन्छ? एक पटक बाबा आउनुहुन्छ। कतिमा एक पटक? कल्पमा हरेक 5000 वर्षमा एक पटक बाबा आउनुहुन्छ। वह लौकिक बाबा तो जन्म जन्मान्तर मिलता है। जति हाम्रो यो शरीर छोडेर अर्को जन्म हुन्छ, त्यो जन्मिने बित्तिकै मातापिता प्राप्त भयो, फेरि अर्को जन्म भयो, मातापिता प्राप्त भयो। र भगवान भनेको एक पटक आउनुहुन्छ कलियुगको अन्तिममा, सतीको सुरुमा।
तो सतयुग में भी मिलता है, लौकिक बाप तो जन्म जन्मांतर मिलता है, सतयुग में भी मिलता है, परंतु वहाँ यह बाप नहीं मिलता। सतयुगमा भगवान आउनुहुन्न, सतयुगमा आउनुको आवश्यकता छैन। जहाँ उज्यालो छ त्यहाँ बत्तीको आवश्यकता हुन्छ? हुँदैन। त्यसै सतयुगमा सबै देव आत्मा, ज्ञानी आत्मा, सबै देही अभिमानी स्थितिमा हुन्छ, सबै सुखी छ। त्यति बेला भगवान बाबा आउनुहुन्न। जब द्वापरबाट अलिअलि दुःख सुरु भयो, अब बढ्दै बढ्दै गयो, अब धेरै दुखी मेरो बच्चाहरू भए भन्ने हुन्छ। अनि दुःख मेटाउनको लागि, सुखी दुनियाँ स्थापना गर्नको लागि बाबा यो धरतीमा आउनुहुन्छ। बेहद का बाबा एक ही बार आते हैं, सतयुग में यह बाप नहीं मिलता। अभी की पढ़ाई से तुम पद पाते हो, यह भी तुम बच्चे ही जानते हो कि बाबा से हम नई दुनिया के लिए पढ़ रहे हैं। यह बुद्धि में याद रहना चाहिए। है तो बहुत सहज, समझो बाबा खेल रहे हैं, अनायास कोई आ जाते हैं तो बाबा झट वहाँ ही उनको नॉलेज देने लग पड़ेंगे। बेहद के बाबा को जानते हो, बाबा आए हैं पुरानी दुनिया को नई बनाने। जे पनि कार्य गर्दैछौँ अचानक कोही आइपुग्यो जसले भगवान्लाई चिनेको छैन, अननोन छ, उसलाई भगवान्को परिचय त दिनु हाम्रो कर्तव्य हो नि। त हामीले जे गर्दा गर्दै पनि छोडेर पहिला बाबाको परिचय दिने हो, भगवान्को परिचय दिने हो। बाबा आए हैं पुरानी दुनिया को नई बनाने, राजयोग सिखलाते हैं। भारतवासियों को ही सिखलाना है। भारत ही स्वर्ग था जहाँ इन देवी देवताओं का राज्य था। त भारत स्वर्ग थियो अरे, नेपाल थियो कि थिएन होला? बाबा के भन्दै हुनुहुन्छ? भारत माना हैन, अहिलेको यो नेपाल, भारत र भारतको आसपास यो भूमि जसलाई अविनाशी भूमि भनिन्छ। धर्मशास्त्रहरूमा पनि, हाम्रा शास्त्रहरूमा पनि लेखेको छ, नेपाललाई भारत उत्तराखण्डै नम भनेर भनिन्छ, उत्तराखण्ड मानिन्छ भारतवर्षको। त अहिलेको भारतलाई बाबाले भन्नु भएन, सतयुगमा यो सारा दुनियाको नाम नै के थियो? भारत थियो, भारतवर्ष। त बाबा भन्दै हुनुहुन्छ त यही नै स्वर्ग थियो, अब यही नै फेरि स्वर्ग बन्ने हो। यही नै देवी देवताको राज्य पहिला थियो, अभी तो नरक है, नरक से फिर स्वर्ग बाबा ही बनाएंगे। ऐसी ऐसी मुख्य बातें याद कर कोई भी आए तो उनको बैठ समझाओ तो कितना खुश हो जाए। सिर्फ बोलो बाबा आया हुआ है। यह वही महाभारत लड़ाई है जो गीता में गाई गई है। गीता का भगवान आया था, गीता सुनाई थी। किसले सुनाई थी? मनुष्य को देवता बनाने के लिए भगवानले ज्ञान दिनुभएको थियो, गीता ज्ञान दिनुभएको थियो। गीता ज्ञान सुनेर पढेर यसलाई जीवनमा अपनाएर मनुष्यहरू देवता बनेका थिए। त्यसकारण बाबा भन्दै हुनुहुन्छ मनुष्य को देवता बनाने के लिए गीता का भगवान आया था, गीता सुनाई थी। बाबा सिर्फ कहते उस बाप को और वर्षे को याद करो, यह दुख धाम है। इतना बुद्धि में याद रहे तो भी खुशी रहे। हर आत्मा बाबा के साथ जाने वाली है शांति धाम। शान्ति धाम अर्थात आत्माहरूको घर, भगवानको घर, आत्माको घर, जसलाई ब्रह्मलोक पनि भनिन्छ, परलोक पनि भनिन्छ, मुक्तिधाम पनि भनिन्छ, परमधाम पनि भनिन्छ। त्यो धाम जहाँ अति शान्त छ, त्यसकारण त्यसको एउटा नाम के पनि भयो त? शान्तिधाम, जो आत्माहरू बस्नेको ठाउँ। अब आत्माहरू हामी हरेक यहाँ पाठ बजाउन आएको, खेल खेल्न आएको, फर्किनु त सबैलाई छ नि। सबै आत्मा, चाहे बाबालाई अलि चिनेको आत्मा हो, नचिनेको आत्मा हो, कसैलाई जानु मन लागेको होला, कसैलाई मन लागेको छैन होला, कसैलाई ओहो भगवान यहाँ कति बस्ने, मुक्ति पाउनु पाए हुन्थ्यो भन्ने छ, कसैलाई यहीँ नै बसिरहनु मन लागेको होला। तर सबैलाई जानुपर्छ आखिर अन्तिममा सबैलाई परमधाम जानु नै पर्छ। हम आत्मा बाबा के साथ जाने वाली है शांति धाम, फिर वहाँ से पाठ बजाने आएंगे, पहले पहले सुख धाम में आएंगे। जैसे कलेज में पढ़ते हैं तो समझते हैं हम यह पढ़ते हैं फिर यह बनेंगे, हैन? कसैको लक्ष्य हुन्छ विद्यार्थीको म त इन्जिनियर बन्ने हो, कसैको लक्ष्य हुन्छ म त डक्टर बन्ने हो। कोही विद्यार्थीहरूलाई सोध्यो भने भन्छन् के बन्छौ भन्यो भने म पाइलट बन्छु भन्छन्। आफ्नो आफ्नो लक्ष्य हुन्छ नि। त्यस्तै यहाँ पनि बाबाले हामीलाई के लक्ष्य दिनुभएको छ? बच्चे तिमीले यो पढाइ पढ्दैछौ, यसबाट के बन्छौ? के लक्ष्य दिनुभएको छ बाबाले? देवी देवता बन्छौँ। देवी देवता बन्ने लक्ष्य बाबाले हामीलाई यहाँ दिनुभएको छ। जैसे कॉलेज में पढ़ते हैं तो समझते हैं हम यह यह पढ़ते हैं फिर यह बनेंगे, बैरिस्टर बनेंगे वा पुलिस सुपरिटेंडेंट बनेंगे, इतना पैसा कमाएंगे, खुशी का पारा चढ़ा रहता है। तुम बच्चों को भी यह खुशी रहनी चाहिए। किस बात की खुसी? हम देवी देवता बनेंगे, ये बात को खुशी। हम बेहद के बाबा से यह वर्षा पाते हैं, फिर हम स्वर्ग में अपने महल बनाएंगे। सारा दिन बुद्धि में यह चिंतन रहे तो भी खुसी हो। कतिपय दिनभरिमा सङ्गठनमा कति कारोबार गर्दा, कर्म गर्दा, हरेक व्यक्तिको सम्पर्कमा आउँदा सबै कुरा भने जस्तो कसैलाई हुन्छ? हुँदैन। अनि यो भएन, त्यो भएन, मैले यो पाइनँ, फलानाले यस्तो गर्यो, नगरे हुन्थ्यो, अब आदि इत्यादि सबै कुरा चिन्तन गर्ने, तुरुन्त रिएक्ट गर्ने, यो त्यो विरोध गर्ने, यो गर्ने, अनेक प्रकारको नेगेटिभ व्यर्थ कुराहरूलाई धेरै चिन्तन गर्दा त्यही प्रकारको के हुन्छ, चिन्तन गरिरह्यो भने जस्तो चिन्तन त्यस्तै अवस्था, अनि त्यही प्रकारको बाहिर रिएक्ट हुन्छ। त्यसकारण बाबाले हामीलाई यो सिकाउनु भएको छ कि दिनभरिमा तिम्रो चिन्तन कस्तो हुनुपर्छ, खुसी हुने चिन्तन हुनुपर्छ, प्राप्तिको चिन्तन हुनुपर्छ, अनि खुसी हुन्छ। र हाम्रो प्राप्ति भनेको नै भगवान्ले आएर हामीलाई ज्ञान दिनुभएको छ, गुणवान बनाउँदै हुनुहुन्छ, देवतुल्य बनाउँदै हुनुहुन्छ। यो कुराको चिन्तन गर त हरेक कार्य गर्दा तिमीलाई खुसी हुन्छ भनेर बाबा सिकाउँदै हुनुहुन्छ। सारा दिन बुद्धि में यह चिंतन रहे तो खुसी भी हो। अपना और दूसरों का भी कल्याण करे। जिन बच्चों के पास ज्ञान धन है उनका फर्ज है दान करना। दान गर्ने भनेको जोसँग जे छैन, अलि उच्च व्यक्तिले निम्न व्यक्तिलाई, धनी व्यक्तिले गरिबलाई केही दिने, दान दिने। त बाबाले भन्छ आज दुनियाँमा ज्ञानको कमी छ, आध्यात्मिक ज्ञानको कमी, त हामीले अरूलाई के दिने? यही ज्ञान दिने हो। तिमी बच्चासँग जो ज्ञान धन छ यो ज्ञान धन बाँड, सबैलाई कर्मको द्वारा गुणको दान गर, मनको द्वारा राम्रो शुभ भावना देऊ। बाबाले हामीलाई सधैँ सधैँ यसरी सिकाइराख्नुहुन्छ। अगर धन है दान नहीं करते तो उन्हें क्या कहा जाता? कंजूस कहा जाता। कस्तो कन्जुस छ, यत्रो धन छ फलानासँग, दिँदै दिँदैन, राम्रोसँग लाउँदा पनि लाउँदैन, खाँदैन, त्यो कति धनी छ देख्दाखेरि परेको बेलामा समाजमा के सेवा पनि गर्दैन, सहयोग गर्दैन भनेर बाहिर पनि कतिपय भनाइ हुन्छ नि, हुनेले गरेन भने मान्छेहरूले भन्ने गर्छ। त्यस्तै हामी पनि ज्ञानी छौँ, धेरै ज्ञान सुनेका छौँ, भगवान्ले पढाउनुहुन्छ त हामीले पढाउनुहुन्छ त हामीले के पढाउनुहुन्छ त्यो कुरा बुझेर अरूलाई ज्ञानको दान दिनु पर्यो। बाबा भन्दै हुनुहुन्छ अगर धन है तो दान करो, तो धन हो तो दान जरूर करें। अच्छे अच्छे महारथी बच्चे जो हैं वह सदैव बाबा के दिल पर चढ़े रहते। कोई कोई के लिए ख्याल रहता यह शायद टूट पड़े, बेचारा ज्ञानलाई राम्रो उठाउन सकेको छैन, फेरि के हुन्छ कि टुट्छ कि, बाबालाई चिन्ता लाग्छ। सर्कमस्टांस ऐसे हैं, देह का अहंकार बहुत चढ़ा हुआ है, कोई भी समय हाथ छोड़ दें और जाकर अपने घर में रहें। भगवानले पढाउँदै हुनुहुन्छ, यहाँ यो ठुलो हो, यो त धेरै पढे लेखेको हो, यो त राम्रो धनवान घरको हो भनेर कोही एउटा व्यक्तिगत कुरालाई यहाँ हेर्ने हुँदैन। ज्ञानलाई जति उठाउन सक्छौँ, यहाँ त सिक्न छ, झुक्न छ, मर्न छ, आफूलाई सुधार गर्न छ, जताबाट हुन्छ आफ्नो अहङ्कारलाई तोड्नु छ। कहीँ कसो सानो भएर जिरोबाट सुरुवात भएर हामी देवतुल्य बन्न छ। त्यसकारण कतिपयलाई ज्ञान हुने बित्तिकै घमण्ड पनि चढ्न सक्छ। त घमण्ड भयो भने पनि के हुन्छ, टुट्न सकिन्छ। 3.5 कोर्सको किताबमा देखाएको छ नि चित्र, काम क्रोध लोभ मोह अहङ्कारको स्वर्ग जानेको दौड भनेर। काम विकारलाई त्याग गर्यो, ब्रह्मचर्यको व्रत पालन गर्यो, त्यस्तै क्रोध हैन, लोभ मोह सबै कुरा पार गर्दै गर्दै गयो। ज्ञानको पनि धेरै घमण्ड रह्यो भने पनि त्यो अहङ्कारको टापुबाट खस्यो भने पनि कहाँ पुगिन्छ? चढे त चाख्यो वैकुण्ठ रस, गिरे त चकनाचुर हैन। त्यस कारण अहङ्कार पनि हुनु हुँदैन। मैले यति जानेको छु, धेरै जानेको छु, हामीले पनि पहिला जानेको थिएनौँ, अहिले बाबाले बताउनु भयो। त्यस्तै बिचरा कति अन्जान आत्मा छ जसलाई यो ज्ञान दिनु छ। भल मुरली भी बहुत अच्छी चलाते, परंतु देह अभिमान भी बहुत है। बाबा थोड़ा भी सावधानी देंगे तो झट टूट पड़ेंगे। कसैको केही कमी कमजोरी गल्ती हुन्छ, कमी कमजोरी त सबैमा हुन्छ नि। हामी सबैमा हेऱ्यौँ भने केही न केही कमी सबैमा छ, गुण पनि छ, अवगुण पनि छ। कसैले इसारा दिने बित्तिकै हामी रिसायौँ भने अवगुण बढ्यो, तर त्यसलाई स्वीकार्यौँ भने अब अगाडि त्यो अवगुणलाई मेटाउनेको फेरि के प्राप्त हुन्छ, शक्ति पनि प्राप्त हुन्छ। त्यसकारण हैन बाबाले के सिकाउँदै हुनुहुन्छ, सावधानी दियो भने के हुनु हुँदैन, टुट्नु हुँदैन, रिसाउनु हुँदैन। कोही मैलो कपडा राम्रोसँग धुन्छु भनेर ब्रस राम्रो लगायो भने च्यातिन्छ नि, कमजोर छ भने। त्यस्तै हाम्रो मन कमजोर छ, बुद्धि कमजोर छ भने सावधानी दिएको मन पर्दैन। बलियो मन छ, राम्रो छ, समझदार छौँ, मलाई सुध्रिनु छ भन्ने मनमा हाम्रो लक्ष्य छ भने इसारा दिएको, सावधानी दिएको मन पर्छ, राम्रो लाग्छ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ, गायन है प्यार करो चाहे ठुकराओ, तेरे दर से नहीं जाएंगे। यहाँ बाबा राइट बात करते हैं तो भी कोही कोही को क्या होता है, गुस्सा चढ़ता है। राम्रो कुरा बताउँदा पनि मन नपर्ने हुन्छ कोही कोहीलाई। कोही तो अंदर में बहुत शुक्रिया मानते और कोही तो फिर अंदर जल मरते, त्यसलाई किन भन्नु पर्यो नि, त्यसले मलाई किन भन्नुपर्छ र, त्यो आफूलाई त बडा राम्रो सम्झिन्छ भन्नेवाला पनि कोही हुन्छ नि। माया का देह अभिमान बहुत है। कई ऐसे भी बच्चे हैं जो मुरली सुनते ही नहीं है। कोई तो मुरली बिगर रह नहीं सकते, मुरली नहीं पढ़ते हैं तो अपना ही हट है, हमारे में तो ज्ञान बहुत है और है कुछ नहीं। दिनदिनै जति ज्ञान बुझे पनि हामीलाई के जरुरी छ, मुरली एकदमै जरुरी छ। जति बलियो भयो भने मोटोघाटो भयो भने जसरी भोजनको जरुरत हुन्छ, बिहान साँझ खाना खाने टाइममा चिया पानी सबै कुराको हामीले ध्यान दिन्छौँ हैन। अहिले नखाए पनि चल्छ भने पनि एक छाक नखाए पनि तर खानुपर्छ भनेर खान्छौँ। त्यस्तै एक दिन मुरली नसुनेर के हुन्छ र भनेर हामीले लापरवाही गर्ने होइन। हामी जति ज्ञानी भए पनि दिनौँ मुरली चाहिँ जरुर सुन्नुपर्छ। तो जहाँ शंकराचार्य आदि प्रदर्शनी में आते हैं तो सर्विस अच्छी होती है तो वह समाचार सबको भेजना चाहिए। आज शङ्कराचार्यको बारेमा पनि बाबा धेरै पटक भन्दै हुनुहुन्छ, जहाँ प्रदर्शनी छ शङ्कराचार्यहरूलाई ज्ञान दिन जानु छ त बाबाले इसारा दिँदै हुनुहुन्छ, तो सबको मालूम पड़े कैसे सर्विस हुई तो वह भी सीखेंगे। ऐसे ऐसे सर्विस के लिए जिनको ख्यालात आते हैं उनको ही बाबा सर्विसेबल समझेंगे। सर्विस में कभी थकना नहीं चाहिए। यह तो बहुतों का कल्याण करना है ना, बाबा को तो यही होना रहता, सबको यह नॉलेज मिले, बच्चों की भी उन्नति हो, रोज मुरली में समझाते रहते। यह रूहानी सर्विस है मुख्य, सुनना और सुनाना है, शौक होना चाहिए। अरू सबै खाली सेवा हामीले गरिरहेका छौँ त हरेक बच्चालाई ज्ञान दिने सेवा पनि जरुर गर्नुपर्छ, ज्ञान दिन आउनुपर्छ। हामीले ज्ञान सुनिरहेका छौँ भने केही न केही मुखबाट दुई चार शब्द भने पनि ज्ञान दिन जान्नुपर्छ, सिक्नुपर्छ। बाबाले यो रुहानी सर्भिसको बारेमा आज ध्यान खिचाउँदै हुनुहुन्छ। हामी मध्ये बोल्नै नजाने त कोही पनि छैनौँ नि। अन्य अरू कुराहरू हामीले भेटाउने बित्तिकै कतै लिना दिना गर्छौँ, यसो कहीँ केही कुरा देखेर आयौँ भने तुरुन्तै हामीले आफ्नो नजिकको साथीहरूलाई सुनाउँछौँ, भन्ने गर्छौँ। त्यस्तै यो ज्ञान हामीले सुनेका छौँ भने ज्ञान दिनु यो पनि हामीमा के हुनुपर्छ, सोख हुनुपर्छ। यसलाई भन्नुहुन्छ बाबाले ज्ञान दिनु अर्थात् रुहानी सेवा गर्नु, जसलाई आत्माको बारेमा परिचय दिनु, परमात्माको बारेमा परिचय दिनु। अब यो समय धेरै छैन है भनेर समयको बारेमा परिचय दिनु र हामीले के गर्नुपर्छ समयअनुसार कर्तव्यको बारेमा परिचय दिनु, यो हो रुहानी सर्भिस। बाबा भन्नुहुन्छ सर्भिसमा तिमी कहिले पनि नथाक। यह तो बहुतों का कल्याण करना है ना, तो सुनना और सुनाना शौक होना चाहिए। बैज लेकर रोज मंदिरों में जाकर समझाओ, यह लक्ष्मी नारायण कैसे बने, फिर कहाँ गए, कैसे राज्य भाग्य पाया। मंदिर के द्वार पर जाकर बैठो। सेवा गर्ने ठाउँ धेरै छ, सेवाको क्षेत्र धेरै छ, कहाँ गएर ज्ञान दिने होला, कसरी दिने होला। त बाबाले हामीलाई यो पनि इसारा दिँदै हुनुहुन्छ, तिमीले मन्दिरमा गएर पनि भक्त आत्माहरूलाई ज्ञान दिन सक्छौ, पुजारीलाई ज्ञान दिन सक्छौ। कोही भी आए बोलो यह लक्ष्मी नारायण कौन है, कब इन्हों का भारत में राज्य था, हनुमान भी जुत्तियों में जाकर बैठता था ना, उसका भी रहस्य है ना, तरस पड़ता है। सर्विस की युक्तियां बाबा बहुत बतलाते हैं, परंतु अमल में बहुत कोई मुश्किल लाते हैं। सर्विस तो बहुत है, अंधों की लाठी बनना है। जो सर्भिस नहीं करते, बुद्धि साफ नहीं है, तो फिर धारणा भी नहीं होती। सेवा गर्नु छ भनेपछि ध्यान हुन्छ नि, ज्ञान सुनाउनु छ भनेपछि के सुनाउने होला भनेर फेरि पढ्न मन लाग्छ, बुझ्न मन लाग्छ। यसरी जति सेवामा अगाडि बढ्छौँ उति आफ्नो जीवनमा पनि धारणा हुन्छ। नहीं तो सर्विस बहुत सहज है। तुम यह ज्ञान रत्नों का दान करते हो, कोई साहूकार आए तो बोलो हम आपको यह सौगात देते हैं, इनका अर्थ भी आपको समझाते हैं। इन बैजेस का बाबा को बहुत कदर है। जो हामीले बेज लगाउँछौँ हैन, देख्ने बित्तिकै अब बेज लगाएको हेरेका छौँ भने कसैले यो के हो नि भनेर सोध्छन्, अन्जान आत्माहरू छन् भने त्यसबाट पनि दुई चार शब्द ज्ञान दिनको हैन मिल्छ। त बाबा भन्दै हुनुहुन्छ, और किसी को इतना कदर नहीं, इनमें बहुत अच्छा ज्ञान भरा हुआ है।
परंतु किसी की तकदीर में नहीं है तो बाबा भी क्या कर सकते हैं, हैन? कोही भेट्नुभयो नयाँ व्यक्तिलाई दुई चार शब्द ज्ञान दिए हुन्थ्यो नि भन्दाखेरि होइन मसँग चित्रै थिएन कि कताबाट सुनाउने भन्ने हुन्छ नि, हैन? बाबाले के भन्नुभयो, यही वेशद्वारा पनि हामीले सेवा गर्न सक्छौँ, हैन? सुनाउन सक्छौँ। बाबा को और पढ़ाई को छोड़ना यह तो बड़े ही बड़ा अपघात है। बाबा का बनकर फिर फारकती देना इन जैसा महान पाप कोही होता नहीं। भगवानलाई चिनेर पनि, जानेर पनि, हैन? अब यहाँ हामीले राम्रोसँग गहिराइमा जान सकेन र फर्केर गएर जाने ठाउँ अर्को कहाँ छ? जहाँ जताततै मन्दिरमा पुजिने भगवान, चर्चमा ध्यान गरिने भगवान, बौद्ध गुम्बाहरूमा, मक्का मदिनामा जहाँ गए पनि सबैले पुजेको भगवान भनेको को हो? एउटै निराकार ज्योतिर्बिन्दु बाबा हो, हैन? भाषामा फरक छ, नजानेर कसैले अल्लाह भनेको छ, कसैले खुदा भनेको, कसैले ईश्वर भनेको छ, कसैले गड भनेको छ, शब्द त फरक हो नि, सबैले आफ्नै भाषामा पुकारेको छ। यही नै एउटै भगवान हो भन्ने नजानेर आज तेरो भगवान मेरो भगवान भन्नुभएको छ। तर वास्तवमा यसलाई जानौँ बुझौँ त, गहिरेर हेर्दै जाउँ त एउटै बाबा हो, जुन त्यही बाबा हामी सबैले मानेको पुजेको बाबा अहिले आएर हामीलाई पढाउँदै हुनुहुन्छ। त बाबाले भन्छ चिनेर जानेर पनि बाबालाई छोड्नु, त बाबा भन्नुहुन्छ इन जैसा महान पाप कोई होता नहीं, उन जैसा कम भक्त कोई होता नहीं। बच्चों को श्रीमत पर चलना चाहिए ना, तुमको बुद्धि में है हम विश्व के मालिक बनने वाले हैं। क्या बनने वाले हैं? विश्व के मालिक बनने वाले हैं। कम बात थोड़ी है। याद करेंगे तो खुशी भी रहेगी, याद न रहने से पाप भस्म नहीं होंगे। एडप्ट हुए तो खुशी का पारा चढ़ना चाहिए, परंतु माया विघ्न बहुत डालती है, कच्चों को गिरा देती है। जसरी हावाहुरी आयो भने रुखमा फलेको फलहरूमध्ये सबै झर्छ त, जो कच्चा छ त्यही झर्छ, पात पत्ता पनि जो कच्चा छ त्यही झर्छ। हामीले पनि यो आध्यात्मिक यात्रामा बाबालाई चिनेर यो ज्ञान बुझेर अगाडि बढ्दै जाँदा, पुरुषार्थ गर्दै जाँदाखेरि विभिन्न परिस्थितिलाई पार गर्ने बेलामा कच्चा मनस्थितिवाला व्यक्ति नै के हुने हो? टुट्ने हो, गिर्ने हो, बाबामा संशय आउने हो। जो बाबा की श्रीमती नहीं लेती तो वह क्या पद पाएंगे? थोड़ी मत ली तो फिर ऐसा ही हल्का पद पाएंगे, अच्छी रीति मत लेंगे तो ऊंच पद पाएंगे। यह बेहद की राजधानी स्थापन हो रही है, इसमें खर्चे आदि की कोई बात नहीं। कुमारियां आती हैं, सीखकर बहुतों को आप समान बनाती हैं, इसमें फी आदि की बात ही नहीं। बाबा कहते तुमको स्वर्ग की बादशाही देता हूँ, मैं स्वर्ग में भी नहीं आता हूँ। शिव बाबा तो दाता है ना, उनको खर्चे क्या देंगे? इसने सब कुछ उनको दे दिया। ब्रह्मा बाबाले आफ्नो सबै कुरा अर्पण गर्नुभयो, वारिस बना दिया। एवज में देखो राजाएं मिलती है ना। यह पहला पहला मिसाल है। सारे विश्व पर स्वर्ग की स्थापना होती है, खर्चा पाए भी नहीं। अच्छा, मीठे सिकीलधे बच्चों प्रति मात पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते, रूहानी बच्चों की रूहानी बाप को याद प्यार, गुड मॉर्निङ और नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा पिता स्नेही बन्ने के लिए बहुत बहुत सुखदायी बनना है। अपना बोलचाल बहुत मीठा रोयल रखना है। सर्भिसेबल बनना है, निरअहंकारी बन सेवा करनी है। बाबाको स्नेही बन्नको लागि, पिता स्नेही बन्नको लागि के गर्ने भन्नुभयो बाबाले? बहुत बहुत सुखदायी बनना है, अपना बोलचाल बहुत मीठा रोयल रखना है, सर्भिसेबल बनना है, निरअहंकारी बन सेवा करनी है। दोस्रो पोइन्ट, पढ़ाई और बाप को छोड़कर कभी आत्मघाती महापापी नहीं बनना है। मुख्य है रूहानी सर्भिस। इस सर्भिस में कभी थकना नहीं है। ज्ञान रत्नों का दान करना है, मनुष्य नहीं बनना है। होइन कि मलाई आउँछ ज्ञान त धेरै छ के भन्ने सुनाउँदै नसुनाउने, कुराकानी चाहिँ अरू नै गर्ने, ज्ञान नसुनाउने, ज्ञान छ भने कसरी बुझ्ने त भन्दा ज्ञान धन छ भने बाबाले के गर्नु भन्नुभयो? दान गर, नै त के भनिन्छ अरे?
त्यस्तै हुन्छ। त्यस कारणले ज्ञान भनेको बाँड्नुपर्छ, जति बाँड्यो उति बढ्छ। यो छ बाबाको वरदान। मैं और मेरेपन को, मैं और मेरेपन को बलि चढ़ाने वाले संपूर्ण महाबली भव। क्या भव? मैं और मेरेपन को बलि चढ़ाने वाले संपूर्ण महाबली भव। इसको विस्तारमा, हद के कोई भी व्यक्ति या वैभव से लगाव यही मेरा पन है। यो मेरो सम्पत्तिको लागि, व्यक्तिको लागि यो मेरो, यो मेरो नि त बाबाले भन्छ। हदको कोई भी व्यक्ति या वैभव से लगाव यही मेरापन है। इस मेरेपन को और मैं करता हूँ, मैंने किया, इस मैंपन को संपूर्ण समर्पण करने वाले अर्थात बलि चढ़ने वाले ही महाबली। के के कार्य गर्छौँ, मैले नै गरेको, म नगरे कहाँ हुन्थ्यो र, म बिना यो कामै हुँदैन के भन्ने आयो भने त्यो मैपनलाई के गर्ने भन्नुभयो बाबाले? बलि दिने, बाबाको नाममा अर्पण गरिदिने, यो पन पनि ममा आउनु हुँदैन भन्ने सबभन्दा पहिला त सङ्कल्प गर्ने, त्यसपछि छोड्दै जाने। जब हद का मैं मैंपन संपूर्ण हो तब संपूर्ण वा बाबा समान बनेंगे। मैं कर रहा हूँ नहीं, बाबा करा रहा है, बाबा चला रहा है। किसी भी बात में मैं के बजाय सदा नेचुरल भाषा में भी बाप शब्द ही आए, मैं शब्द नहीं। स्लोगन, संकल्पों में ऐसी दृढ़ता धारण करो जिससे सोचना और करना समान हो जाए। राम्रो कुरा, यो कुरा गर्नु पायो भने म गर्छु भनेर सङ्कल्प गर्छौँ। बाबालाई रोज मुरली सुन्छौँ, हो यस्तो मैले गर्नुपर्ने रहेछ, अबबाट गर्छु भन्ने सङ्कल्प आउँछ भने त्यसलाई के गर्ने? यस्तो दृढ सङ्कल्प गर्ने ताकि त्यसलाई कर्ममा पनि हामीले उतार्न सकौँ। बाबाले भन्नुभयो सङ्कल्पमा यस्तो दृढता धारण गर जसले गर्दा हामीले सोचेको र हाम्रो गराइ, सोचाइ र गराइ के होस्, एउटै होस्, उस्तै होस्। सोचेको एउटा, सोचेको सोचेको मैले गर्न सकिनँ, त्यो नहोस्। सोचना और करना समान बन जाए। अच्छा, बाबाले मुरलीमा सारमा पहिला के भन्नुभएको थियो? के थियो मुरलीको सारमा? मीठे बच्चे, रूहानी सर्विस कर, अपना और दूसरों का कल्याण करो, बाप से सच्ची दिल रखो तो बाप की दिल पर चढ़ जाएंगे। प्रश्न उत्तरमा थियो, देही अभिमानी बनने की मेहनत कौन कर सकते हैं? देही अभिमानी की निशानियाँ सुनाओ। के के भन्नुभएको थियो बाबाले देही अभिमानीको निशानी? यहाँ कसले यो अवस्था बनाउन सक्छ? बाबाले भन्नुभएको थियो, जसको जिनका पढ़ाई से और बाप से अटूट प्यार है, वह देही अभिमानी बनने की मेहनत कर सकते हैं। वह शीतल होंगे, किसी से भी अधिक बात नहीं करेंगे, उनका बाबा से लव होगा, चलन बड़ी रॉयल होगी, उन्हें नशा रहता कि हमें भगवान पढ़ाते हैं, हम उनके बच्चे हैं। वह सुखदायक होंगे, हर कदम श्रीमत पर उठाएंगे। ओम शांति।